हाम्रो एउटा पाठा चाहिँ बिरामी छ, दुईवटा, एउटा पाठा चाहिँ बिरामी छ, के हो त्यसलाई होइन। अस्ति चाहिँ सँगै राखेको थियौँ नि त, सँगै राख्दाखेरि चाहिँ त्यो अरू अरू बोकाहरूले अब ठुल्ठुलो माउहरूले हानिदियो जस्तो लाग्यो होइन। पुरा ढाडमा यत्रो यत्रो फुलिरहेको छ, के फुलिएको होइन, ओभर बिरामी भइरहेछ है। बिरामी भन्नाले नि यस्तो भइरहेछ, पुरा झोक्राएर बसे जस्तो भइरहेछ होइन। यसको बच्चा हो, मेरो भाइ पनि झोक्राएर बस्दैछ, टेन्सन मान्दैछ होइन, बाख्रालाई केही भयो कि भन्दै यताउति है। यो चाहिँ म चाहिँ ढुङ्गा भएको ठाउँ आइसकेको छु है त होइन। म चाहिँ टुप्पीमा छु, यहाँनिर टुप्पीमा छु ढुङ्गाको है। ढुङ्गा चाहिँ उहाँ परदेखि सानो छैन है, आम्मा, एउटा घर जत्रै छ, यति ठुलो। म चाहिँ काकाले चाहिँ मलाई होइन यो कैलाश ढुङ्गा चाहिँ कसरी भएको भनेर यहाँ भन्नुभयो होइन, कसरी भएको रहेछ भने म चाहिँ थाहा थिएन, अरूले भनेको सुनेको। अनि काका चाहिँ माथिबाट सुनिराख्नु भएको रहेछ क्या मैले बोलेको। अनि किन भएको भन्दाखेरि यहाँनिर चाहिँ उतो चाहिँ गाईको पाइला, सेम सेम गाईको पाइला छ है, यो चाहिँ मजाले देखिन्छ। गाईको पाइला भएकोले गर्दाखेरि चाहिँ कैलाश ढुङ्गा भएको अरे क्या। अहिलेको चाहिँ 5 बजिसक्यो है फाइनल्ली है, 5 बजिसक्यो। म चाहिँ ढुङ्गामै बसिरहेको छु यहाँनिर, अझै पनि आएको छैन होइन। अरू बेला चाहिँ 4:30 बजेतिर चाहिँ आइपुग्थ्यो, अहिले चाहिँ 5 बजिसकेको छ है। कताबाट निक्लिन्छ भन्दै म चाहिँ यहाँबाट विचार गर्दैछु, यता यता यता। साँघुरो भएर अट्टी नअट्टी खाना खात तरिकाले हिँड्दैछ है। हिँड हिँड, कहिले अगाउँदैन हौ, यत्रो यत्रो भुँडी बनाइरहेछ र पनि। हिँड हिँड, यस्तो जुल्टिहाल्छ। Hello guys, welcome to my new vlog. सबैजनालाई welcome छ है। अनि आज चाहिँ म गोठालो जानु लागेको छु होइन। आज चाहिँ काम छैन नि त, मम्मी चाहिँ रोप्नु जानुभयो बाहिर, म चाहिँ घरमै छु। भाइ चाहिँ यहाँनिर बाँदर हेर्दै बस्छ, म चाहिँ गोठालो जानुपर्ने छ। बाख्राहरू चाहिँ पुरा भोकाइरहेछ कुनी, पुरा म्या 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 गर्दै कराउँदैछ। हाम्रो एउटा पाठा चाहिँ बिरामी छ, दुईवटा, एउटा पाठा चाहिँ बिरामी छ, के हो त्यसलाई होइन। अस्ति चाहिँ सँगै राखेको थियौँ नि त, सँगै राख्दाखेरि चाहिँ त्यो अरू अरू बोकाहरूले अब ठुल्ठुलो माउहरूले हानिदियो जस्तो लाग्यो होइन। पुरा ढाडमा यत्रो यत्रो फुलिरहेछ, के फुलिएको होइन, ओभर बिरामी भइरहेछ है। बिरामी भन्नाले नि यस्तो भइरहेछ, पुरा झोक्राएर बसे जस्तो भइरहेछ होइन। यसको बच्चा हो, मेरो भाइ पनि झोक्राएर बस्दैछ, टेन्सन मान्दैछ होइन, बाख्रालाई केही भयो कि भन्दै यताउति है। यो चाहिँ लास्टै कराउँछ, यसको चाहिँ मुख भक्कै बाख्रा रहेछ यार त। ओइ त मुख भक्कै रहेछस् यार, हेरौँ त, म्याकुरी मुख भक्कै रहेछ यो चाहिँ। म्याको ब्याक्की ब्या गरे कराक्को कराए कराक्को कराए। के भयो भन त तँलाई? हाँ, कहाँ जान्छस्? कराउनै छोड है, कराउनै छोड। अब चाहिँ म तलतिर लानुपर्ने छ, सधैँको रुट हो होइन, अरू ठाउँ त जान्दिनँ, अब त्यहीँ हो लाने होइन। अनि अलिकति सजिलो पनि हुन्छ त्यता लाँदाखेरि। अब म लानु लागिरहेको छु है। कान्छाले चाहिँ मलाई छोडिदिन्छ यहाँनिर। अब डोकोमा चाहिँ दुइटालाई थुनिवरी यो माउहरू चाहिँ लानुपर्छ, नभए माउहरूसँग पछाउँछ, त्यति हिँड्नु सक्दैन, तल तलसम्म लानुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब पछाउनु सक्दैन नि तिनीहरूले, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ यहाँनिर राखिदिएको दुइटालाई। कान्छा चाहिँ आज घरमा बाँदर हेर्दै बस्छ है। अनि कुकुर चाहिँ यहाँ छ, कुकुरले चाहिँ हिजो फेरि है कान्छा र कुकुर पुरा होइन हुन्छ नि त्यो अब गएको थियो क्या तिनीहरू चाहिँ दुईजना, कान्छा र यो कुकुर चाहिँ पुरा बाख्रा गोठालो गएको थियो, पुरा एउटा चरा मारियो लिएर आएछ क्या। अनि अघि पोलियोहरू दिएको केटाहरूलाई चरा होइन, मजाले मिठो मानी मानी खायो दुइटा आमा छोराले। कुकुरलाई दिइरहेको थियौँ हामीले। छिटो गर न लु, खोलिदिनु कि हुल भनेको? खोल भनेको। अब म चाहिँ बाख्रा खोल्नु लागेको है यतापट्टि। हो हो हो, सालेहरूलाई फेरि भोकायो भने यस्तो कुद्छ नि, गुडुङडुङ कुदेर यस्तो कुदाउँछ, आमामा जता त्यतै छिर्छ, जता त्यतै छिर्छ, कुदाएको कुदाएको गर्छ। यो लक सिस्टम फेरि लक फेरि खतरा छ, A1 lock छ है। यो लक चाहिँ जो त्यसले खोल्नु सक्दैन। A1 lock छ है यो चाहिँ, ओ my God lock छ नि होइन। आइज आइज, ल ल ल ल आइज, ल ल ल आइज। बाख्राहरू चाहिँ निक्लिँदैछ है, माउ बोका यताउति। हेन आइज आइज आइज, हेन हेन हेन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, अनि उहाँकोले गर्दा 19 20, दुईवटा माउले गर्दा 19 20। अनि दुईवटा बोकाहरू बोका र पाठी चाहिँ राखिदिरहेको छौँ, किनभने तिनीहरू बिरामी छ नि त। अनि अब छाता त लानु पऱ्यो, भरे पानी आयो भने त बिजोग हुन्छ मेरो, छाता बोक्नु पऱ्यो एउटा। हो हो हो, अब म जानु पऱ्यो है।
गएको ल म, बाई बाई। त्यहाँनिर आउँदाखेरि यताउति गरिरह नि दाइलाई यसो। अनि हामी कहिले उयो टिप्नु जानु चिउरी? हाँ कान्छा, भोलि? अनि त्यो टौवा सौवा पनि बनाउँछु भन्दै थियो कान्छाले, अब भरे एकछिनमा बनाउँछ होला। म चाहिँ अब गोठालो हिँडेको है त, तल लानुपर्ने छ। समय त 1 बजिसक्यो है, ढिलो हुन्छ जस्तो त लाग्दैछ, तर त्यही पनि हेरौँ। अब बफेलो सोल्जर, ए, पुरा लाइन लागेर हिँड्छ कि यिनीहरू। आमा, उधो हिँड, उधो उधो, ग्रान्ड लाक रास्ता। लास्टै यिनीहरू चाहिँ लाइनै हिँड्छ है, घरिघरि मात्रै छुट्टिन्छ। यस्तो रिस उठ्छ छुट्यो भने चाहिँ। ज्यामा लाउनेहरू कता कता चर्छ क्या। हेन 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 हिँड न, यसरी हान्छ हान्छेस्। ओइ, तेरो बहिनी हो कि भाइ हो? पखै तेरो। यहाँबाट चाहिँ बाँदर छिर्छ क्या, अनि सबै उडाइदिन्छ मकै चाहिँ। म्याकुरी लास्टै। हिँड हिँड, सबै पिसाब गर्दैछ, सु गर्दैछ। म चाहिँ फाइनल्ली आइपुग्नु लागिसकेँ यहाँनिर तल चाहिँ। अब यहाँबाट चाहिँ अलिकति तल जानुपर्छ, उता तलतिर, उहाँ तल। अनि टक्क आजको मौसम चाहिँ एकदम कुल कुल छ है, भ्यू चाहिँ दामी देखिरहेछ, दामी दामी पहाडको भ्यू, उता डाँडा यता डाँडा। अनि म चाहिँ यता तल झरेको छु, हाम्रो घरदेखि चाहिँ धेरै नै तल पर्छ। तल झरेर चाहिँ बाख्राहरू 20वटा जति लिएर छुलुक्कै तर्सायो म्याकुरी बाख्राले। अनि अब चाहिँ म तल लगेर छोडिदिन्छु यिनीहरूलाई। अनि म यहाँनिरको ढुङ्गामा आएर बस्छु, त्यहाँनिर बस्छु, यत्तिकै सुत्छु होइन। अनि बाख्रा आफै आउँछ माथि। अनि टक्क आउनु थालेपछि यसो हेर्ने हो नि त तलतिर, हेऱ्यो अनि आइरहेको हुन्छ। अनि त्यहाँदेखि बटुल्दै बटुल्दै यताबाट निकाल्नुपर्छ। अनि म चाहिँ अब लाँदैछु है तलतिर यिनीहरूलाई चरनमा। फेरि बाख्राहरू एक ठाउँ बसेर चर्दै चर्दैन क्या, हिँडेको हिँडेको गर्छ, चरेको चरे, हिँडेको हिँडै, एक दुई पात एक दुई पात खाँदै चर्दै हिँड्दै चर्दै हिँड्दै गर्छ। त्यही भएर यिनीहरूलाई चरन चाहिँ धेरै चाहिन्छ क्या ठुलो। त्यही भएर चाहिँ तल लिएर आएको। माथि त सबै बारी बारी छ, अर्काको बारीमा फेरि मार्छ होइन। अर्काको बारीमा चरायो भने भरे खोर्सानी सोर्सानी खाइदियो भने, के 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 खाइदियो भने त मार्छ। अनि त्यही भएर चाहिँ यता लिएर आएको तलतिर डाइरेक्ट। हिँड हिँड बोके त, बोकाको हेर न म। तितेपाती कस्तो मजाले खाइदिन्छ भने नि फेरि यिनीहरूले। आम्मा, यताको फेरि तितेपाती फेरि यस्तो दामी हुँदो रहेछ है। आम्मा, मैले त थाहा नै थिएन होइन, उतैको जस्तो लागिरहेको थियो, उतैको जस्तो लागिरहेको थियो क्या। अनि कुरी सुँगेको ओभर क्या, राप चाहिँ ओभर आउने तितेपातीको। यिनीहरूलाई चाहिँ यहाँ छोडिदिने हो होइन। यिनीहरू अब कता कता चर्छ, के के गर्छ होइन। अनि चरेर चाहिँ यता माथितिर बिस्तारै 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 गरेर यता यता माथितिर निक्लिन्छ। म चाहिँ माथि बसिरहेको छु, अनि यिनीहरू आउँछ। अनि टक्क आइसकेपछि चाहिँ घरतिर जाइन्छ है। यिनीहरू अब यहाँनिरदेखि चर्दै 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 बिस्तारै बिस्तारै गर्दै चर्दै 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 माथि निक्लिन्छ। अब म चाहिँ गएर माथितिर बस्नुपर्ने हुन्छ ढुङ्गातिर। कुकुर पनि मेरो साथीहरू चाहिँ काली हाँस चोर होइन, अस्ति हाँस यस्तो लगिदिएको यसले नि, आमा लास्टै क्या खत्रै। म चाहिँ ढुङ्गा भएको ठाउँ आइसकेको छु है त होइन। म चाहिँ टुप्पीमा छु, यहाँनिर टुप्पीमा छु ढुङ्गाको है। ढुङ्गा चाहिँ उहाँ परदेखि सानो छैन है, आमा एउटा घर जत्रै छ, यति ठुलो। म चाहिँ यहाँ टुप्पीमा छु, यतापट्टि अर्को ठाउँमा, उहाँ छ, पर छ, पर छ है त्यसको खेत चाहिँ। सानो ठुलो छैन, यत्रो छ, ठुलो छ, ठुलो छ। यो ढुङ्गा चाहिँ एकदम ठुलो छ। यसलाई चाहिँ कैलाश ढुङ्गा भन्छ है, कैलाश ढुङ्गा, कैलाश ढुङ्गा, यो कैलाश ढुङ्गा। अनि यहाँ चाहिँ काकाहरूको खेत हो यो सबै है, रोपिराख्नु भएको। उहाँनिर चाहिँ हात्ती ढुङ्गा भन्छ। त्यसमा चाहिँ उल्टोबाट चाहिँ हात्तीको यस्तो कस्तो भने निशान रहेछ क्या, त्यहाँनिर चाहिँ छाप रहेछ। अनि त्यही भएर चाहिँ त्यसको नाम चाहिँ होइन हात्ती ढुङ्गा भएको अरे क्या। काकाहरूले को कोले को कोले भनेको मैले पनि सुनेको होइन, भाइहरूले देखाएको मलाई अस्ति नै, अस्ति आउँदाखेरि। बाख्राहरू चाहिँ तलतिर छोडिदिएर आएको है, यो डाँडादेखि तल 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 छोडेर आएको। गर्मीले पसिनै पसिना भयो, उफ गर्मी भयो, गर्मी भयो, गर्मी भयो। काकाले चाहिँ मलाई होइन यो कैलाश ढुङ्गा चाहिँ कसरी भएको भनेर यहाँ भन्नुभयो होइन, कसरी भएको रहेछ भने म चाहिँ थाहा थिएन, अरूले भनेको सुनेको। अनि काका चाहिँ माथिबाट सुनिराख्नु भएको रहेछ क्या मैले बोलेको। अनि किन भएको भन्दाखेरि यहाँनिर चाहिँ उतो चाहिँ गाईको पाइला, सेम सेम गाईको पाइला छ है, यो चाहिँ मजाले देखिन्छ। गाईको पाइला भएकोले गर्दाखेरि चाहिँ कैलाश ढुङ्गा भएको अरे क्या नाम चाहिँ। अनि तल चाहिँ हात्ती उत्तानो परेको छ, अनि त्यसलाई नै हात्ती ढुङ्गा नाम राखिदिएको अरे। ओहो हो, पहाडतिर के के देख्नु पाइन्छ रे होइन, के के हो के के, आमा, क्रिस्टल स्रिस्टल के के हो के के, हिरा र मोती मात्रै पाउँदैन, अरू सबै पाउँछ, ढुङ्गा सुङ्गा हिरा मोती पनि काहीँ काहीँ पाउँछ है। काका चाहिँ माथि बसिराख्नु भएको रहेछ, अनि म यहाँनिर टक्क बोल्दै थिएँ क्या, अनि भन्दै हुनुहुन्थ्यो क्या काकाले, त्यत्तिकै भनेको हो भन्दै, तँलाई चाहिँ कसरी थाहा भयो भन्दै भन्नुभयो क्या। म चाहिँ अब म त अब भाइहरूले भनेको नि त होइन, कैलाश ढुङ्गा कैलाश ढुङ्गा, अनि तँलाई चाहिँ कसरी थाहा भयो भन्दै भन्नुभयो क्या। मलाई थाहा नै थिएन, चुप्प लागेर बसेँ। अनि भन्नुभयो क्या, अनि त्यहाँनिर गाईको खुरको छाप छ हेर तल आएर भन्नुभयो क्या। अनि गएर हेरेको म्याकुरी साँच्चीकै रहेछ क्या, साँच्चीकै रियलमै। ओ my God, खत्रै हो। अहिलेको चाहिँ 5 बजिसक्यो है फाइनल्ली है, 5 बजिसक्यो। म चाहिँ ढुङ्गामै बसिरहेको छु यहाँनिर, अझै पनि आएको छैन होइन। अरू बेला चाहिँ 4:30 बजेतिर चाहिँ आइपुग्थ्यो, अहिले चाहिँ 5 बजिसकेको छ है। कताबाट निक्लिन्छ भन्दै म चाहिँ यहाँबाट विचार गर्दैछु, यता यता यता। बाख्रा चाहिँ माथि आएन कि, अनि हामी चाहिँ तल आयौँ, कुकुर र म चाहिँ आयौँ। अनि यहाँनिर जहाँनिर छोडेको त्यहाँदेखि अलिकति माथि चाहिँ आइराखेको रहेछ, पुरा पुटुक पुटुक अगाइराखेको छ। आम्मा म्याकुरी कता कता गयो चर्नु पनि है। आज अर्कै ठाउँ गयो जस्तो लाग्यो, नभए उतातिरबाट निक्लिन्थ्यो नि त सधैँ, आज चाहिँ अर्कै ठाउँ गयो जस्तो लाग्यो। अनि झार्दैछु, ए निकाल्दैछु म घरतिर। जतिवटा लिएको त्यतिवटै छ, 20वटा लिएको थिएँ, 20वटै छ है। अब निकाल्दैछु म बिस्तारै यिनीहरूलाई। 5:30, 6:30, 6 बज्नु लागिसकेको छ अहिले चाहिँ। अब चाहिँ घर जानु पऱ्यो, भोक लागेर हैरान मर्नु लागिसक्यो भोक लागेर। यिनीहरू पुटुक पुटुक अगायो, आफू चाहिँ भोकले मरिन्छ। आज खाजा पनि केही ल्याइनँ, मर्नु लाग्यो। उफ, अब यिनीहरूलाई म बिस्तारै घर लान्छु। बाटो फेरि यति लामो छ है, आमा 1 घन्टै लाग्छ। यो बाख्राहरूसँग निक्लिन त 1.5 घन्टै लाग्छ। बिस्तारै हिँड्छ यिनीहरू, चर्दै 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 हिँड्छ नि त, त्यही भएर 1 घन्टै जति लाग्छ, 1-1.5 घन्टै। यिनीहरूलाई चाहिँ माथि पर्खेको भरे यिनीहरू त यहाँ तल आएर बसिरहेको रहेछ, एक उल भएर पुरा चर्दै बस्दो रहेछ क्या त्यहाँनिर। अनि लिनु आएको यसलाई, यिनीहरूलाई ढिलो हुन्छ होला भनेर आएको, फेरि रात पऱ्यो भने त गिदी हुन्छ नि त। साँगुरो भएर अट्टी नअट्टी खानाखात तरिकाले हिँड्दैछ है। हिँड हिँड, कहिले अगाउँदैन हौ, यत्रो यत्रो भुँडी बनाइरहेछ र पनि। हिँड हिँड, यस्तो जुल्टिहाल्छ। हिँड हिँड हिँड। मेन लिडर चाहिँ माथि पुगिसकिरहेछ, यिनीहरू चाहिँ बिस्तारो तल तल। उँभो निक्ल्यो उँभो। हजुर हजुर, छैन आएको सानी। हजुर हजुर, आयो सानी सबै। सानीले चाहिँ सबै आयो बाख्रा, ढिलो आएछ कि क्या हो भन्दै सोध्नु हुँदैछ। हिँड हिँड हिँड, ए उँभो माथि निक्लिँदैछ। उँभो हिँड केटा हो, हिँड हिँड, मुर्गे लोक, पाठा पाठी लोक। फाइनली घर आइसकेको छौँ है, 20वटा बाख्रासँग, म 21, कुकुर 22, अनि अर्को कुकुर पनि आधी बाटोसम्म लिन आएर थियो। हामी चाहिँ फाइनली घर आइसक्यौँ। अब यिनीहरूको बच्चाहरू चाहिँ वहाँनिर दुईवटा छ, क्या कुद्दै कुद्दै आउँछ म्याक्की म्याक गर्दै, कि आज आउँदैन कि बिरामी भएर। घर चाहिँ आइपुग्यो है। भोकले लास्टै भइरहेछ उकालो चढ्दा चढ्दा है। जाँदा चाहिँ ओह्रालो पर्छ, त्यति प्रेस पर्दैन, आउँदाखेरि चाहिँ उकालो पर्छ नि त, त्यही भएर एकदमै प्रेस पर्छ। भोकले लास्टै हुन्छ, यिनीहरू अगाउँछ, आफू भोकै हुन्छ। कि त खाजासाजा लगेर गएको भए चाहिँ हुन्थ्यो, मैले आज लगिनँ। तेरिका। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। सबैजना बाई बाई है, see you in next vlog. अब चाहिँ खाजासाजा खान्छु म घरमा गएर, अनि बाख्रा पाठाहरूलाई अब दुधसुध दिन्छ होला बाख्रा पाठाले, अनि यताउति कामहरू गरिन्छ। सो गाइज सबैजनालाई बाई बाई है, see you in next vlog.